नमस्कार अनि शुभ प्रभात। स्वागत गर्न चाहन्छु कार्यक्रम साइबर टाइममा। हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म कार्यक्रम साइबर टाइम सुन्दै आइराख्नु भएको छ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरंग मार्फत म तपाईहरूकै नियमित प्रस्तोता आशिषको साथमा। कार्यक्रम साइबर टाइम रेडियो कान्तिपुरको एक मात्र त्यस्तो प्रस्तुति हो जहाँ इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर, नयाँ ग्याजेटहरूको बारेमा मैले चर्चा गर्ने गरेको छु। आज हामी कुरा गर्छौं सरकारले आफ्नै भू उपग्रह राख्ने योजनाबारे, नेपाल टेलिकमको सेवा विस्तारको बारेमा, नेपाली टोलीको अन्तर्राष्ट्रिय सफलताको बारेमा, त्यस्तै न्यास्कोइटको बारेमा, गुगलको, मार्क जुकरबर्गको र हाम्रो टेक्नोलोजिकल टिप्स सेक्सन पनि आजको अंकमा रहनेछ। सरकारले आफ्नै भू उपग्रह अर्थात स्याटेलाइट राख्ने प्रक्रिया अघि बढाउने जिम्मेवारी नेपाल दूरसञ्चार प्राधिकरणलाई सुम्पेको छ। सूचना तथा संचार मन्त्रालयले प्राधिकरणलाई कार्यादेश सहित स्याटेलाइट सम्बन्धी प्रक्रिया अघि बढाउन जिम्मेवारी सुम्पेको हो। मन्त्रालयले प्राधिकरणलाई नेपालले अन्तरिक्षमा पाएको स्थान अर्थात अर्बिटल स्लट उपयुक्त भए नभएको अध्ययन गर्ने कार्यादेश दिएको छ। यसैगरी अर्बिटल स्लटबारे अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आईटीयूसँग छलफल तथा सहकार्य अघि बढाउन, नेपाल आफैले स्याटेलाइट राख्न सक्ने नसक्ने निर्क्यौल गर्न र मन्त्री परिषदबाट पारित गर्नुपर्ने भएमा प्रस्ताव बनाउन प्राधिकरणले कार्यादेश पाएको छ। यस्तो प्रस्ताव बनाउँदा मन्त्रालयका एकजना प्रतिनिधि समेत सहभागी गराउनु पर्नेछ। यी कार्य अघि बढाउन प्राधिकरणले परामर्शदाता नियुक्तिका लागि आशय पत्र माग गर्ने अधिकार समेत पाएको छ। यसअघि स्याटेलाइट सम्बन्धी काम मन्त्रालयले गर्दै आएको थियो। मन्त्रालयले पटक पटक अध्ययन गराउनुका साथै आईटीयूसँग सहकार्य गरिरहेको थियो। तर गत वर्ष प्राधिकरणले आफ्नो वार्षिक कार्यक्रममा स्याटेलाइट राख्ने विषयमा अध्ययन गर्न परामर्शदाता नियुक्त गर्ने योजना सार्वजनिक गरेको थियो। योजना अनुसार प्राधिकरणले विभिन्न कम्पनीसँग आशय पत्र माग गर्यो। प्राधिकरणले त्यसबेला 5वटा कम्पनीलाई सर्ट लिस्टमा समेत राखेको थियो। प्राधिकरणले अघि बढाएको काम मन्त्रालयले समेत गरिरहेको भन्दै संचारका अधिकारीहरूले त्यसलाई अघि नबढाउन निर्देशन दिएका थिए। त्यसपछि प्राधिकरणले बीचैमा प्रक्रिया रोकेको थियो। प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले भने प्राधिकरणले छिट्टै स्याटेलाइट सम्बन्धी अध्ययन गर्न परामर्शदाता छनौटका लागि बोलपत्र आह्वान गर्नेछ। यसै साता प्राधिकरणको निरीक्षण भ्रमणमा गएका संचार मन्त्री राम कार्कीले समेत स्याटेलाइटको प्रक्रिया अघि बढाउन निर्देशन दिएका छन्। आईटीयूले नेपालका लागि सन् 1984मै अर्बिटल स्लट छुट्याइदिएको थियो। नेपालका लागि आईटीयूले 50 डिग्री पूर्वी देशान्तर र 123.3 डिग्री पूर्वी देशान्तरका दुईटा स्लट छुट्याइदिएको छ। नेपालले सन् 2015 भित्रै स्लट प्रयोग गरिसक्नुपर्ने थियो। स्याटेलाइट राख्ने विषयमा नेपालले कुनै तयारी नगर्दा आईटीयूले दिएको समय त्यत्तिकै गुज्रेको छ। आईटीयूले दिएको समयावधि सकिने मिति नजिकै जाँदा सरकारले गठन गरेका दुईवटा छुट्टा छुट्टै अध्ययन समितिले आईटीयूले नेपाललाई उपलब्ध गराएको अर्बिटल स्लटमा स्याटेलाइट राख्न उपयुक्त नभएको सुझाव दिएका थिए। नेपाललाई 80 डिग्री पूर्वी देशान्तरदेखि 89 पूर्वी देशान्तरको अर्बिटल स्लट उपयुक्त हुने उनीहरूको निष्कर्ष छ। आईटीयूले दिएकै स्थानमा स्याटेलाइट राख्दा त्यसको फुटप्रिन्ट नेपालमा भन्दा अन्य मुलुकमा पर्ने प्राविधिकहरूले बताउँदै आएका छन्। दुवै समितिले आईटीयूले उपयुक्त स्थानमा अर्बिटल स्लट माग्न सकिने सुविधा दिएकाले माग गर्नुपर्ने सुझाएका थिए। नेपालले स्याटेलाइट राख्नका लागि सुरुमै करिब 30 अर्ब खर्च गर्नुपर्ने अध्ययनले देखाएको छ। स्याटेलाइट राखिसकेपछि पनि 15 वर्षभित्र अर्को 30 अर्ब रूपियाँ खर्च हुन्छ। आईटीयूले उपलब्ध गराएको स्थानमा भूमध्य रेखाबाट 37,000 किलोमिटर उचाइमा गुरुत्वाकर्षणले नभेट्ने स्थानमा स्याटेलाइट राख्नुपर्छ। स्याटेलाइट राखिसकेपछि यसको मर्मत लगायतका खर्च धेरै हुने प्राविधिकहरू बताउँछन्। टेलिफोन, मोबाइल, इन्टरनेट, ब्रोडकास्टिङ लगायतका लागि स्याटेलाइट प्रयोग हुने गर्छ। यसबाट वितरित ब्यान्डविड्थमा ताररहित सेवा प्रवाह गर्न सजिलो हुन्छ। नेपालमा विभिन्न दूरसञ्चार कम्पनी, टेलिभिजन र डीटीएच कम्पनीले विदेशी स्याटेलाइट मार्फत सेवा प्रवाह गरिरहेका छन्। प्रतिवर्ष नेपालबाट करिब 4 अर्ब रूपियाँ स्याटेलाइटका लागि बाहिरिएको संचार मन्त्रालयले 3 वर्ष अघि गरेको अध्ययनले देखाएको थियो। नेपाली कम्पनीले हाल भारत, सिंगापुर, थाइल्याण्ड, हङकङ लगायत मुलुकका कम्पनीबाट स्याटेलाइट सेवा लिँदै आएका छन्। नेपाल टेलिकमले कर्णाली अञ्चलका मुगु, हुम्ला र डोल्पामा पनि माइक्रोवेभ रेडियो लिंक विस्तार गरेको छ। यो सँगै देशका 75वटै जिल्लामा माइक्रोवेभ रेडियो लिंक विस्तार भएको नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिएकी छिन्। टेलिकमले 75औं जिल्लाको रूपमा हुम्लाको सिमीकोटमा गत शनिबारदेखि माइक्रोवेभ रेडियो लिंक प्रविधि मार्फत सेवा उपलब्ध गराउन थालेको छ। माइक्रोवेभ रेडियो लिंकको पहुँच नहुँदा मुगु, हुम्ला र डोल्पा जिल्लाका सदरमुकामहरूमा स्याटेलाइट प्रविधि मार्फत टेलिकमको सेवा उपलब्ध हुँदै आएको थियो, जसका कारण टेलिकमको सेवा उपभोगमा कठिनाई थियो। माइक्रोवेभ लिंक विस्तार भएपछि अब 170 एमबीपीएस को लिंक मार्फत ल्यान्डलाइन, जीएसएम, सीडीएमए का टेलिफोन सेवा तथा एडीएसएल, 2G र ई भिडियो इन्टरनेट सेवाको डाटा क्षमतामा उल्लेख्य सुधार हुने नेपाल टेलिकमले जनाएको छ। यो लिंकबाट भविष्यमा 3G र वाइम्याक्स सेवा पनि सञ्चालन गर्न सकिने र यसबाट कर्णालीका बासिन्दाले पनि अधिकतम लाभ प्राप्त गर्ने अपेक्षा गरेको वैद्यले बताएका छन्। कम्पनीले मुगु, हुम्ला र डोल्पा बाहेकका जिल्लामा भने यस अघि नै माइक्रोवेभ रेडियो लिंक मार्फत सेवा दिइरहेको थियो। ब्याङ्कक एसिया प्रशान्त रोबोट प्रतियोगिता 2016मा आइतबार नेपालले बेस्ट इन्जिनियरिङ अवार्ड र प्यानासोनिक अवार्ड प्राप्त गरेको छ। उक्त प्रतियोगितामा 16 देशका प्रतियोगीले भाग लिएका थिए। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको रोबोटिक क्लबले तयार पारेको रोबोटले आइतबारको अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएको थियो। यसअघि नेपाल र मलेसिया बीचको पहिलो खेलमा दुवै देशले 60 अंक प्राप्त गरेपछि ड्र भएको थियो। पुनः अर्को पटकको खेलमा मलेसियाले नेपालले ल्याएको 60 अंकको दाँजोमा 100 अंक ल्याएर नेपाललाई उछिनेको थियो। पुनः भारतसँगको खेलमा नेपालले 60 अंक प्राप्त गर्यो भने भारतले 100 अंक बटुल्यो। भारतको म्यानुअल सञ्चालन गर्ने रोबोट थियो भने नेपालको पूर्ण स्वचालित रोबोट थियो। नेपालले दुई खेल गरी 120 अंक प्राप्त गर्यो। शून्य अंक ल्याउने देशहरूमा Korea, Fiji, Kazakhstan, Pakistan, Egypt थिए। आइतबारको प्रदर्शनमा हाइब्रिड रोबोटले इको रोबोटलाई हावाको शक्ति दिँदै खेल मैदानमा अगाडि बढाएको थियो। सञ्चालनको लागि हाइब्रिड रोबोटसँग ब्याट्रीको शक्ति भए पनि इको रोबोटसँग आफ्नो कुनै शक्ति थिएन। खेल अन्तर्गत इको रोबोटले हावाबाट विद्युत निकाल्ने मिलको लागि गन्तव्यसम्म पखेटा बोकेर गएको थियो। खेलको अन्तमा हाइब्रिड रोबोटले इको रोबोटबाट पखेटा लिएर मैदानमा बनाइएको विन्ड मिलमा चढेर माथि टुप्पामा पखेटा लगाएको थियो। प्रतियोगितामा यो सबै काम रोबोटहरूले अधिकतम 3 मिनटमा पूरा गर्नु पर्थ्यो। सबैभन्दा कम समयमा आफ्नो काम फत्ते गर्ने रोबोट नै प्रतियोगितामा विजय हुने थियो। रोबोट प्रतियोगिताको फाइनलमा मलेसियाले चीनलाई पराजित गर्दै विजयी भयो। नेपालको पहिलो खेल मलेसियासँगै भएको थियो। नेपालभन्दा 5 राष्ट्रले मात्र बढी अंक ल्याएका थिए। नेपाल, चीन, Japan, Bharat, Korea, Pakistan, Malaysia, Sri Lanka, Hong Kong, Egypt, Fiji, Indonesia, Mongolia, Vietnam, Kazakhstan र थाइल्याण्ड गरी 16 देशका 17 टोली सहभागी थिए। प्रतियोगितामा पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक राजेश कायस्थ, अरूण तिमिल्सिना, शरद घिमिरे, जगत श्रेष्ठ, प्रकाश घिमिरे, इन्स्ट्रक्टर रमेश चौधरी र विद्यार्थीहरू गरेर 49 जना सहभागी थिए। गत 16 वर्षदेखि रोबोटिक क्लबले यो प्रतियोगितामा भाग लिँदै आएको छ। रोबोटिक क्लबले यस्तै प्रतियोगिताहरूमा भारतलाई यसअघि 6 पटक पराजित गरेको थियो। यति मात्र नभई नेपालले पाकिस्तान, रूस, दक्षिण Korea, Philippines, Kazakhstan, Fiji, Sri Lanka, Iran, Malaysia लगायतका राष्ट्रलाई पनि यसअघिका विभिन्न रोबोट प्रतियोगितामा हराएको छ। सीमित साधन स्रोत भए पनि वर्षेनी नेपाली रोबोट अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट हुँदै आएको छ। अब भने कार्यक्रम साइबर टाइममा पालो भएको छ एउटा सानो टिप दिने। स्मार्टफोनलाई स्क्रिनमै पासवर्ड राखेर लक गर्न सकिन्छ। फेरि स्मार्टफोनमा रहेका हरेक एपलाई पासवर्ड राखेर लक गर्न सकिन्छ। मेसेजिङ एप भाइबरले नयाँ सुविधा सुरु गरेको छ, जसअनुसार प्रयोगकर्ताले आफ्नो भाइबरमा भएको कुनै पनि च्याट वा कन्भर्सेसनलाई पिन राखेर लक गर्न सक्छन् र लुकाउन सक्छन्। संसारभरि नै अहिले प्राइभेसीको बहस चलिरहेको छ। प्रयोगकर्ताको च्याट वा डाटा सुरक्षित राख्न नयाँ नयाँ उपाय सहितको सुविधा आइरहेका छन्। यसअघि नै प्रयोगकर्ताको च्याट अरू कसैले हेर्न नसकोस् भनेर भाइबर, वाट्सएप जस्ता चल्तीका मेसेजिङ एपले इन्क्रिप्सन फिचर सुरु गरिसकेका छन्। भाइबरमा केही साता अघि सुरु भएको च्याट लुकाउने सुविधा कसरी प्रयोग गर्ने, च्याट कसरी लुकाउने, यो आजको टिप अफ the day सेक्सनमा तपाईहरूले पाउनुहुनेछ। आफूलाई जुन च्याट लुकाउनु छ त्यो च्याट खोलेर सेटिङ्स गियरमा क्लिक गर्ने। तल्लो भागमा हाइड च्याट भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर 4 अक्षरको पिन राख्ने। टच आईडी सुविधा भएको आइफोन चलाउने प्रयोगकर्ताले पिनको ठाउँमा आफ्नो फिंगर प्रिन्टलाई पनि सिक्युरिटी कोडको रूपमा राख्न सक्नुहुन्छ। यो बाहेक सोझै भाइबरको च्याट स्क्रिनमा गएर जोसँगको च्याट हाइड गर्नुपर्ने हो उसको च्याट केही सेकेन्ड क्लिक गरेपछि डिलिट च्याट र हाइड च्याट भन्ने अप्सन देखिन्छ। त्यसमा हाइड च्याट सेलेक्ट गरेपछि 4 डिजिटको पिन राख्ने अप्सन देख्न सकिन्छ। पिन राखेर हाइड गरिएको च्याट खोज्नु परेमा मेसेज स्क्रिनको सर्च मा गएर आफूले राखेको पिन टाइप गर्नुपर्छ। पिन राखेर सर्च गर्दा जुन च्याट हाइड गरिएको हो त्यो च्याट देखिन्छ र त्यसलाई पढ्न सकिन्छ। हाइड गरिएको कन्भर्सेसनमा नयाँ मेसेज आए भाइबरको टप स्क्रिनमा न्यू मेसेज भनेर मात्र देखिन्छ। एकपटक हाइड गरिएको च्याट अनहाइड गर्न पनि मिल्छ। यसको लागि मेसेज स्क्रिनमा पिन टाइप गरी हाइड गरिएको च्याट खोलेर सेटिङ्स गियरमा क्लिक गरी तलपट्टिको रहेको अनहाइड च्याट अप्सनमा क्लिक गर्न सकिन्छ। आफूलाई अति गोप्य राख्न मन लागेको च्याट लुकाउन यो फिचर उपयोगी छ। नेपालमा भाइबरको 45 लाख प्रयोगकर्ता रहेको तथ्याङ्क कम्पनीले सार्वजनिक गरेको छ। यो भाइबरको हाइड र अनहाइड च्याटको फिचरको कुरासँगै कार्यक्रम साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुनेछु म, तपाईहरूलाई बताउनेछु डिश होमको नयाँ मोबाइल एप्लिकेशनको बारेमा। Stay tuned to Radio Kantipur. Welcome back to Cyber Time on Radio Kantipur 96.1 MHz, 101.8 MHz। यदि तपाई पोखरा, धनगढी, नेपालगंज र आसपासका क्षेत्रहरूबाट सुनिराख्नु भएको छ भने अनलाइन सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.com मा गएर, जहाँ तपाईले साइबर टाइमका सम्पूर्ण अघिका अंकहरू पनि फेरि सुन्न सक्नुहुन्छ हाम्रो आर्काइभ सेक्सनमा। त्यस्तै ई कान्तिपुर एप डाउनलोड गरेर पनि रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ भने यो हो Cyber Time on Radio Kantipur. म आशिष छु तपाईँहरूको साथमा र ब्रेक अगाडि भनेको थिएँ मैले डिश होमको नयाँ मोबाइल एप्लिकेशनको बारेमा तपाईहरुलाई बताउँछु भनेर। डिश होमले आफ्नो सेवा थप सजिलो बनाउन आफ्नै मोबाइल एप सुरु गरेको छ। श्रोता, यस मोबाइल एप मार्फत ग्राहकले डिश होम सम्बन्धी डिजिटल सेवा र सुविधा प्रयोग गर्न सक्नेछन्। यस एप मार्फत रिचार्ज गर्न सकिने कम्पनीले जनाएको छ। बजारबाट कार्ड खरिद गरेर एप मार्फत रिचार्ज गर्न सकिन्छ। साथै रिचार्ज कार्ड किन्न सम्भव नभएमा एससीटी एटीएम कार्डको कार्ड र पिन नम्बर राखेर पनि रिचार्ज गर्न सकिने कम्पनीले बताएको छ। साथै ग्राहकले लाइन काटिएमा 3 दिनको लागि लाइन खुलाउन क्रेडिट सेवा पनि यस एपमा प्रयोग गर्न सक्नेछन्। यो बाहेक ब्यालेन्स बुझ्न, हप्ताभरिको कार्यक्रम तालिका हेर्न, वितरकसँग सम्पर्क गर्न र बिक्री पछिका सेवा प्रयोग गर्न पनि यो मोबाइल एप्लिकेशन प्रयोग गर्न सकिन्छ। यी सेवा मोबाइल एपका साथै डिश होमको वेबसाइटबाट पनि पाउन सकिन्छ। डिश होमको मोबाइल एप्लिकेशनबाट हामी लागौं सगुन.com तर्फ। अमेरिकामा बसोबास गरिरहेका नेपालीहरूले स्थापना गरेको सामाजिक सञ्जाल सगुन.com ले अमेरिकी सरकारको जब्स एक्ट 2012 अनुसार सर्वसाधारणहरूलाई लगानीको अवसर प्रदान गर्ने सिलसिलामा शुरू गरेको प्राइभेट प्लेसमेन्ट अफरिङ अगस्त 15 देखि बन्द गरेको छ। आफ्नो देशको कानून अनुसार विश्वको जुन कुनै देशबाट समेत लगानी गर्न पाउने यो अवसर सगुनले जुन 29 2016 देखि शुरू गरेको थियो। सगुनका संस्थापक गोविन्द गिरीका अनुसार सामाजिक सञ्जालको दुनियाँमा नेपालीहरूको नयाँ आर्थिक र सामाजिक पहिचान स्थापित गर्न सगुनको स्थापना गरिएको हो। अमेरिकामा दक्षिण एसियालीको पहिलो स्टार्टअप कम्पनी बन्न सकेको सगुनले सर्वसाधारणहरूलाई यसको हिस्सेदार बनाउने कार्यक्रम अन्तर्गत पहिलो चरणमा प्राइभेट प्लेसमेन्ट अफरिङ शुरू गरेको थियो। प्राइभेट प्लेसमेन्ट शुरू गरेको दिनदेखि विश्वभरबाट कसरी लगानी गर्ने, कति लगानी गर्न पाइने लगायतका विषयमा जानकारी लिन सयौं मानिसहरूले सोधपुछ गरिरहेका थिए। यस कार्यक्रम अन्तर्गत लगानी गर्नको लागि विशेष आधारहरू पूरा गर्नुपर्ने भएकोले लगानीको चाहना गर्नेहरूमध्ये धेरैजना लगानीको लागि योग्य हुन सकेनन्। यो कार्यक्रमको अवधि सकिएपछि दोस्रो चरणको लगानीको अवसर खुल्ला गर्ने प्रक्रियालाई अघि बढाइएको छ भनी गिरीले बताएका छन्। अबको केही महिनाभित्र नै सगुनले मोबाइल एप सहित मिनी आईपीओ खुल्ला गर्नेछ र यसमा इच्छुक धेरैले लगानी गर्न सक्नेछन्। मिनी आईपीओमा प्राइभेट प्लेसमेन्टमा जस्तो जटिल प्रक्रियाहरू पनि नहुने र थोरै रकमबाट पनि लगानी गर्न सकिने कुराको गिरीले जानकारी दिए। मिनी आईपीओ को चरण पश्चात सामाजिक सञ्जालको दुनियाँमा सगुनले सोशल स्मार्ट कार्डको शुरूआत गर्नेछ, जसले प्रयोगकर्ताहरूलाई समेत मुनाफाको हिस्सा वितरण गर्नेछ। प्रयोगकर्ताहरूलाई यस प्रकारको हिस्सा वितरण गर्ने सामाजिक सञ्जालहरूमा सगुन पहिलो हुने संस्थापक गिरी बताउँछन्। IT विद्यार्थीहरूमाझ लोकप्रिय इभेन्ट नेस्को IT को आठौं संस्करण आगामी अगस्त 27 शनिबारको दिनमा हुँदैछ। सन् 2003 देखि नेस्को IT अर्थात National Students Conference on Information टेक्नोलोजीको रूपमा एनसीआईटी कलेजले यो कार्यक्रम आयोजना गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरको यो कन्फरेन्सको थीम इन्टेलिजेन्ट कम्प्युटिङका लागि आईसीटी रहेको छ। याक एन्ड येती होटलमा आयोजना हुने यो तेस्रो अन्तर्राष्ट्रिय कन्फरेन्स रहेको आयोजकका तर्फबाट मदन कटेरियाले बताएका छन्। स्थापना कालदेखि नै देशमा दक्ष जनशक्ति उत्पादन गर्दै आएको नेपालको प्रमुख engineering college Nepal college of information टेक्नोलोजीले सूचना प्रविधिको विकासको लागि तथा विद्यार्थीहरूमा विभिन्न अतिरिक्त क्रियाकलापमा जोड़ दिँदै आएको छ। कलेजले कहिले रोबोटिक्स क्लबको नाममा, कहिले सफ्टवेयर स्वतन्त्रताको नाममा, कहिले एसिया स्तरीय IT कन्फरेन्सको नाममा विद्यार्थी माझ नयाँ नयाँ अवसरहरू प्रदान गर्दै आएको छ। उच्च गुणस्तरको IT शिक्षा प्रदान गर्ने तथा वर्तमान विश्वको आवश्यकता पूरा गर्ने उद्देश्यले सन् 2001 मा स्थापना भएको नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजीमा स्नातक तहमा IT engineering, software engineering, electronics तथा कम्युनिकेसन इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ अध्यापन गराइन्छ भने स्नातकोत्तरमा कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर साइन्स र इन्फर्मेसन सिस्टम अध्यापन गराइन्छ। कन्फरेन्समा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रहनेछ। कार्यक्रममा सहभागी हुन विद्यार्थी तथा कलेजले रेजिस्ट्रेसन गर्नुपर्नेछ। कार्यक्रमको थप जानकारी पाउनका लागि तपाईले nascoit.org.np मा लग अन गर्न सक्नुहुन्छ। इन्टरनेट जायन्ट गुगलले आफ्नो नयाँ video chatting app Google Duo सार्वजनिक गरेको छ। फेसबुकको मेसेन्जर, माइक्रोसफ्टको स्काइप तथा एप्पलको फेस टाइम जस्ता 101 भिडियो च्याटिङ एपहरूलाई टक्कर दिने सोचका लागि गुगलले डुओ ल्याएको बताइएको छ। यद्यपि यो विद्यमान अरू भिडियो च्याटिङ एप भन्दा खासै फरक छैन, तथापि यसमा एक सुविधा छ कि यसमा कल गर्ने व्यक्ति अर्थात कलरको लाइभ भिडियो सुरुमै देखिन्छ। कल गर्ने व्यक्तिको अवस्था तथा किन कल गरिरहेको छ भन्ने कुराको भ्यू सुरुमै पाउन सकिन्छ। त्यसैले कल उठाउने व्यक्तिले तत्काल कल रिसिभ गर्ने कि नगर्ने भन्ने फैसला लिन सक्दछ। उक्त फिचरको नाम हो नक नक। यो फिचरले भिडियो कलिङलाई दिक्क लाग्दो नबनाउने र स्वागत योग्य बनाउने दावी गुगलको छ। गत मेमा गुगलले यो एपको घोषणा गरेको थियो। यो एप निशुल्क रूपमा एन्ड्रोइड स्मार्टफोन तथा एप्पलको आईओएस अपरेटिङ सिस्टमवाला स्मार्टफोनमा प्रयोग गर्न सकिने गुगलले आफ्नो अफिसियल ब्लगमा जनाएको छ। फेस टाइममा जस्तै डुओमा पनि कुनै व्यक्तिलाई भिडियो कल गर्नका लागि उसको फोन नम्बरको आवश्यकता पर्दछ र आफ्नो फोन लिस्टमा भएका मानिसहरूलाई भिडियो कल गर्न सकिने गुगलले जनाएको छ। गुगलले सन् 2013 देखि ह्याङ आउटका माध्यमबाट भिडियो कलिङको सुविधा दिइरहेको छ। तर ह्याङ आउटले अन्य भिडियो च्याटिङ एपहरूलाई खासै धक्का दिन नसकेपछि गुगलले नयाँ एप ल्याएको हो। गुगलका अनुसार डुओ धेरै विश्वासयोग्य हुनुका साथै सजिलो पनि छ र साथी र परिवारजनले कुराकानी गर्दा एक अर्कालाई हेर्न पाउनेछन्। यसका साथै गुगलले एक अर्को मेसेजिङ एप पनि ल्याउनेवाला छ। उक्त नयाँ एपको नाम एलो फिचरिङ हुनेछ, जसले कुनै पनि मेसेजको जवाफ आफै दिनेछ। अर्थात कस्तो खालको मेसेज आउँदा कस्तो जवाफ दिने भन्ने कुरा यो एपलाई आफै थाहा हुनेछ। गत वर्ष छोरी म्याक्सिमा जुकरबर्ग जन्मिएको अवसरमा फेसबुकको 99% सेयर च्यारिटीलाई दान गर्ने घोषणा गरेका फेसबुक संस्थापक मार्क जुकरबर्गले आफ्ना बाचा पूरा गर्न शुरू गरिसकेका छन्। जस अन्तर्गत पहिलो चरणमा उनले फेसबुकमा रहने आफ्नो 9.5 करोड़ डलर अर्थात 10 अर्ब 20 करोड़ रूपियाँ बराबरको सेयर बिक्री गरी सो रकम च्यारिटी संस्थामा जम्मा गरेका छन्। The Chan Zuckerberg foundation र CZI holdings LLC ले 95 मिलियन डलर बराबरको फेसबुक सेयर बिक्री गरेको फोर्ब्सले जनाएको छ। यो कर नकटाउँदैको मूल्य हो। कर कट्टी लगाएपछि 8.5 करोड़ डलर रकम हुन आउनेछ। जुकरबर्ग दम्पतिले सन् 2018 सम्ममा प्रति वर्ष बढीमा 1 अर्ब डलर बराबरको फेसबुक सेयर बिक्री गरी छोरीको नाउँबाट कल्याणकारी कार्यमा खर्च गर्ने योजना बनाएका छन्। गत वर्षको डिसेम्बरमा जुकरबर्ग र उनकी श्रीमती प्रिस्किला चानले चान जुकरबर्ग अग्रसरता नामक कार्यक्रम मार्फत आफूहरूले फेसबुकमा रहेको 99% सेयर अर्थात झण्डै 45 अर्ब डलर मानव क्षमता विकास र बालबालिकाको समानता प्रवर्धनका लागि खर्च गर्न दान गर्ने घोषणा गरेका थिए। उनीहरूले शुरू गरेको अभियानबाट बालबालिकामा व्यक्तिगत सिकाई, रोगको उपचार, मानिसहरूबीच असल सम्बन्ध विकास गर्ने तथा सशक्त समुदाय निर्माण गर्नमा केन्द्रित हुने जुकरबर्गको भनाइ छ। विश्वको सबैभन्दा ठूलो सोसियल नेटवर्किङ साइट फेसबुकमा अहिले 1 अर्ब 71 करोड़ प्रयोगकर्ता रहेका छन्। यो सँगै आजको लागि साइबर टाइम यति नै। अर्को हप्ता बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म कार्यक्रम साइबर टाइमको नयाँ अंकका साथ म आशिष पुनः उपस्थित हुने नै छु। याद गर्नुहोस्, कुनै पनि अंक छुटाउनु भएको छ भने radiokantipur.ekantipur.com मा गई प्रोग्राम सेक्सन अन्तर्गत साइबर टाइम छान्न सक्नुहुन्छ र त्यहाँ तपाईले अघिल्ला अंकहरू सुन्न सक्नुहुन्छ वा facebook.com/cybertime on Radio Kantipur search गरी हाम्रो फेसबुक पेज पनि लाइक गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईले लेटेस्ट अपडेटहरू पाउनुहुनेछ IT र ग्याजेट्सहरूको बारेमा। अहिलेलाई भने कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।